महिना यता वेतनविहीन 131 जना कण्ट्रयाकचुअल कर्मचारीहरूले शहीद दुर्गा मल्ल जिल्ला अस्पताल दार्जिलिङ परिसरमा धरना सुरु गरेका छन्। 4 महिना लागिसक्दा पनि समयमा वेतन नपाएपछि बाध्य भएर सुरु गरिएको र वेतन नदिएसम्म धरना जारी रहने अनु छेत्रीले बताइन्। हरेक साल बोनसको निम्ति चिठी लेख्न पर्ने, यसपालि पनि बोनस नदिए दशैं र तिहार नमनाएर अस्पतालमा नै धरना बस्ने उनले चेतावनी दिइन्।
हुँदैन, हुँदैन।
को विषयमा खासमा चाहिँ ट्रबल चाहिँ हाम्रो है, अब सेलेरी नपाएको हेर्नुहोस्, अब हामीले 3 महिना भइसकिसक्यो होइन। अब 1 महिना 2 महिना पर्ख्यौँ नि त, अब हाम्रो पनि त घर परिवार छ, नानीहरू छ। अन्त 1 हप्ता पर्ख, 2 हप्ता पर्ख भनेर हामीलाई टार्दै टार्दै हेर्नुहोस् 4 महिनाको लागु हुन आँटिसक्यो नि त हाम्रो पनि। अब हाम्रो पनि त नानीहरूको, अब हाम्रो हेर्नुहोस् घरमा हामी त रेन्टमा बस्छौँ एउटा होइन, घर मालिकले घरबाट निकाल्न आँटिसक्यो, तिमीहरूको भएन, हामी अर्को मान्छे ल, हामी अर्को मान्छे हाल्छौँ, हामीलाई पनि पैसा चाहिन्छ भनेर घर मालिकले हामीलाई भन्छ। दोकानमा पनि अब खाएको पैसा त्यहाँ त बाँकी तिर्नु पर्यो, दोकानेले पनि पैसा मागेको मागेकै छ हामीलाई है। अब त्यो दुइटा पनि छोडिदियो, अब त्यो दुइटालाई पनि दुइटा उसलाई पनि हामीले सम्झाउँछौँ है। तर अब नानीहरूको सवाल आउँदैछ नि त, स्कुलहरू लाग्न आँटिसकिसक्यो। अब त्यो मिसहरूलाई त हामीले सक्दैनौँ नि त, मिस पर्खिदिनुहोस् न भनेर नानीहरू पढाइको सवाल छ नि त यसमा त, हो कि होइन भन्नुहोस् त लु। अन्त त्यो पनि छैन, आज पर्खी भन्छ, भोलि पर्खी भनेर भन्छ, पर्खिँदा पर्खिँदा 4 महिनाको लागु हुन आँटिसक्यो है। अब फेरि एउटा कुरा के पनि छ भने चाहिँ अब सेलेरी हाम्रो वर्षैपछि बढेको हुनुपर्छ खासमा चाहिँ। अब टेन्डर चाहिँ हाम्रो वर्षैपछि हालेको हुनुपर्छ नि त, टेन्डर नभइकन नि मान्छे हालेको हालेको गरेर गरिहिँड्छ। अन्त अब मान्छे पनि अब टेन्डर हालेको हालेको गर्छ उनीहरूले है। अब त्यसै अब मान्छे हाल्नु उनीहरूले पाउँदैन नि त, जब टेन्डर हुन्छ पैसा बढ्छ अन्त मात्रै मान्छे हाल्ने है। अब यसरी नै अब के भन्छ हाम्रो, हामी यसको खिलाफ पनि अब हामी जानेछौँ है। अर्को अब हाम्रो बोनसको विषयमा है, हामीले वर्षैपछि हेर्नुहोस् एउटा लेटर हामीले बोनसको हामीले फ्याँकेको हुन्छौँ र पनि अब उनीहरूले अब त्यो खै माथितिर अब त्यो हाम्रो चिट लेटरहरू कहाँ पुग्छ पुग्छ त्यो हामीलाई याद छैन। लास्ट इयर पनि यति डरलाग्दो हामीलाई आशा दिएको थियो कि लास्ट इयर पनि हामीलाई यस्तो आशा दिएको थियो कि तिमीहरूको पक्कै हुन्छ भन्दा भन्दा हेर्नुहोस् हाम्रो तलबै उल्टा रोकियो। अन्त योपालि पनि हामीलाई अब यसरी नै हामी पनि बोनसको खिलाफमा जानेछौँ। यसरी नै हामीलाई योपालि पनि बोनस दिएन भने चाहिँ नि दसैँ दिवाली घरमा एक वर्ष नमान्दा केही पनि हुँदैन, बरु यसरी नै यहीँ नै आएर धर्ना दिएर हामी बोनस के पो अरे स्ट्राइक हामी बसेर नै यहीँ नै दसैँ दिवाली पनि हामी मान्नेछौँ।
कतिजना जस्तो छ तपाईँहरू लेबर?
हामी स्काई हुन्छ स्टाफहरू हामी 131 जना छौँ।
131 जना?
हजुर।
4 महिनादेखि बोनस के स्यालेरी पाउनु भएको छैन?
मतलब चाहिँ 3 महिना चाहिँ हामीले पाएको छैनौँ, 4 चाहिँ तपाईँको रनिङ हुँदैछ, 4 चाहिँ रनिङ।
4 चाहिँ रनिङ हुँदैछ। अब जबसम्म तपाईँहरूको स्यालेरी पाउँदैन तबसम्म चाहिँ यो जारी हुन्छ।
मान्छे बोलाएर बोलाउँछ है, हामीले काम गरेन भने
कति दिन चाहिँ यो कतिसम्म जारी राख्ने तपाईँहरूको उयो छ?
अब जति सक्दो उनीहरूले छिटोभन्दा छिटै हाम्रो तलब हामीलाई दियो भन्दा हामी त उठेर काम गरिहाल्छौँ नि।
तर यसको चाहिँ अब के निश्चित चाहिँ छैन कहिलेसम्म बस्छ तपाईँहरू।
किनभने चाहिँ अब होइन नि त, अब के अरे उनीहरूले अब हामीलाई यति डरलाग्दो टाइम दियो कि दिँदा दिँदा पनि हेर्नुहोस् 105 दिन छ, 1 हप्ता पर्ख 2 हप्ता पर्ख भन्दा भन्दा 105 दिनहरू जस्तो पुगिसक्यो होइन। हामीले टाइम दिएकै हो उनीहरूलाई, 2 दिनभित्रमा हाम्रो पैसा पसेन भने चाहिँ हामी चाहिँ एकदमै स्ट्राइक गर्नेवाला छौँ भनेर हामीले चाहिँ चारैपट्टि लेटर दिएर नै हामी बसेको, त्यसै पनि बसेको होइन।
तपाईँको नाम?
अनु छेत्री।